नमस्कार सम्पूर्णमा, आज फेरि मैले लिएर आएको छु सनफ्लावर बनाउन सिकाउन। सुरुमा त कालो पोते 12वटा लिनुपर्ने हुन्छ अनि त्यसलाई गोलो पारेर गाँठो पार्ने, 3-4वटा गाँठो पारेर टाइट गराउने, फुस्किन नफुस्किने गरेर यसरी टाइट पारेर गाँठो पार्ने। त्यसपछि दुईटा पोतेबाट सिगो निकाल्ने, धागोभन्दा अलि उतापट्टि लैजाने, पाँचवटा कालो पोते लिने, एउटा पोते छोडेर अर्को एउटाबाट एउटा छोड्ने, अर्को एउटाबाट निकाल्ने। पाँचवटा पोते लिने अनि एउटा पोते छोड्ने, अर्को एउटा पोतेबाट निकाल्ने। पाँचवटा पोते लिने, एउटा छोड्ने, अर्को एउटाबाट निकाल्ने। यस्तै गर्दै गोलो राउन्ड यसको राउन्ड पुरा गर्नु पर्ने हुन्छ। पाँचवटा पोते लिगेर एउटा छोडेर अर्को पोतेबाट निकाल्ने। त्यस्तै गरी गरी। यदि तपाईहरुले मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज गर्नुहोला। तपाईहरुलाई नयाँ नयाँ भिडियो अपलोड हुँदा सजिलो हुन्छ, नोटिफिकेसन आउँछ। अब यो लास्ट स्टेपमा आएको छ। पाँचवटा पोते लिने अनि एउटा छोडेर अर्कोबाट निकाल्ने। यसरी लास्टको पोतेमा गयो हामी। यसरी राउन्ड तयार भयो, पहिलो राउन्ड तयार भयो, यस्तो आकारको बन्यो। अनि अघि पाँचवटा हालेको पोते मध्येको दुईटा पोतेबाट सिगो निकाल्ने। अर्को राउन्ड सुरु गर्न जाँदैछौँ। यसरी निकाल्ने। त्यसपछि फेरि पाँचवटा पोते लिने, बिचको एउटा पोते छोड्ने अनि अर्को एउटा पोतेबाट सिगो निकाल्ने। अनि अर्को फुलमा जोड्नलाई एउटा कालो पोते लिने अनि अघि बुनेको पाँचवटाको एउटा छोडेर माथि एउटा छोडेर बिचकोबाट सिगो निकाल्ने। फेरि पाँचवटा पोते लिने अनि बिचको एउटा छोडेर अर्को पोतेबाट सिगो निकाल्ने। फेरि पाँचवटा कालो लिने, एउटा कालो लिने र तिनटा पोतेको बिचबाट निकाल्ने। अनि पाँचवटा पोते लिने र बिचको एउटा पोते छोडेर अर्को पोतेबाट सिगो निकाल्ने। यस्तै गर्दै अर्को राउन्ड पनि पुरा गर्छौँ। यस्तै मेरो सेकेन्ड राउन्ड पनि पुरा भएको छ। अब यसको लागि त्यस्तै गर्दै राउन्ड पुरा गर्ने। हामी सेकेन्ड राउन्डको लास्ट लास्टतिर आइसकेका छौँ। यस्तै गर्दै सेकेन्ड राउन्ड अनि लास्टमा पनि एउटा पोते लिगेर त्यो राउन्डको एउटा पोते छोडेर उताको कालो टिपे जस्तै लास्टको एउटा पोते छोडेर अनि एउटा पोतेबाट सियो निकालेर अनि माथि पुग्छौँ। अनि उतापट्टि त्यही सियो निकाल्दै साइडमा तल एउटा पोते छोडेर तिनवटा पोते, एउटा पोते हालेर एउटाबाट निकालियो अनि तिनवटा पोतेबाट सियो निकालेर फेरि तिनवटा उन्ने र माथिको तिनवटाबाट बिचको र छेउछेउ दुईवटा लिएर तिनवटा पोतेबाट सिगो निकाल्ने। यस्तै गर्दै तिनवटा पोते लिने, तिनवटा अगाडिको तिनवटा पोतेबाट सिगो निकाल्ने। यस्तै गर्दै गोलो बन्न जान्छ। त्यस्तै गर्दै राउन्ड पुरा गर्नुपर्ने हुन्छ। तिनवटा पोते, फेरि तिनवटा पोते लिने अनि तिनवटा पोतेबाट सिगो निकाल्ने, फेरि तिनवटा पोते लिने अनि अगाडि निकाल्ने। यसमा चाहिँ तिनटैबाट निकाल्नुपर्छ भन्ने हुँदैन, त्यही आफूलाई बुन्न सजिलो गरेर अगाडिसम्म लैजाने। यसरी अर्को राउन्ड तयार भयो, गोलो आकारमा बन्यो। त्यसपछि पाँचवटा पहेँलो पोते लिने, एउटा छोडेर दुईटा कालो पोतेबाट सिगो निकाल्ने। त्यस्तै पाँचवटा पहेँलो पोते लिने, अनि एउटा कालो छोडेर दुईटा कालोबाट सिगो निकाल्ने। एउटा पाँचवटा पहेँलो लिने अनि एउटा कालो छोडेर दुईटा कालोबाट सिगो निकाल्ने, फेरि पाँचवटा लिने पहेँलो पोते। अघि जस्तै एवं रीतिले हामी बुन्दै बुन्दै अगाडि जान्छौँ, गोलो राउन्ड पुरा गर्छौँ। यस्तै गर्दै बुन्दै बुन्दै जानेछौँ। यस्तै तरिकाले पुरै पुरा गर्छौँ। अनि त्यसपछि दुईटा पहेँलोबाट सिगो माथि निकाल्ने। राउन्ड पुरा भइसकेपछि दुईटा पहेँलोबाट निकाल्ने, फेरि पाँचवटा पहेँलो नै बुन्ने अनि बिचको एउटा पहेँलो छोडेर एउटा अर्को पोतेबाट सिगो निकाल्ने। फेरि बिचमा हामीले, म चाहिँ ग्रिन लिएको छु, हजुरहरूले ब्लू पनि लिन सक्नुहुन्छ, कलरहरू आफ्नो चोइसमा बनाउन सक्नुहुन्छ। सनफ्लावर भएको कारणले मैले चाहिँ नि यो पहेँलो पोतेमा हरियोले चाहिँ नि म्याच खाने भएर त्यसरी बनाएको छु। अनि पाँचवटा पोते लिने अनि बिचको एउटा छोडेर सिगो निकाल्ने, फेरि एउटा हरियो लिने।
लास्टको छोडेर बिचको पहेँलोबाट निकाल्ने। त्यसपछि फेरि पाँचवटा पहेँलो पोते लिने, एउटा छोडेर अर्कोबाट एउटा पोतेबाट सिगो निकाल्ने। फेरि एउटा ग्रिन कलरको पोते लिने अनि एउटा फुल एउटा पोते छोडेर सेकेन्ड पोतेबाट सियो निकाल्ने। फेरि बिचको एउटा पोते छोडेर अर्को पोतेबाट सियो निकाल्ने, पाँचवटा पोते उनेर यस्तै यस्तै गरेर गोलो सेप राउन्ड पुरा गर्दै जाने। एउटा ग्रिन लिने, पाँचवटा पोते मध्ये तल एउटा छोड्ने, सेकेन्ड पोतेबाट सिगो माथितिर लैजाने, फेरि पाँचवटा पोते लिने पहेँलो, अनि त्यही पाँचवटा पोतेको मध्ये बिचको पोते छोडेर लास्टको एउटा पोते छोडेर बिचको पोतेबाट सिगो निकाल्ने। फेरि ग्रिन लिने, एउटा छोडेर सेकेन्ड पोतेबाट सिगो निकाल्ने अनि पाँचवटा पहेँलो पोते उन्ने। अनि बिचको एउटा पोते छोडेर सेकेन्ड अर्को पोतेबाट सिगो निकाल्ने। यस्तै गर्दै हामीले गोलो राउन्ड पुरा गर्न पर्ने हुन्छ। यदि तपाईहरूले सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानल सब्सक्राइब गरिदिनु होला, ताकि यस्तै भिडियोहरू फेरि पनि तपाईहरूको नयाँ भिडियो हाल्दा तपाईको वालमा आओस् र हेर्न तपाईहरूले हेरेर सिक्न सजिलो होस् भन्नको लागि। अब म लास्टमा पुगेकी छु, लास्टमा पुगेको छु। यस्तै गर्दै हामी लास्ट फुल भयो अनि एउटा ग्रिन पोते राख्ने अनि तलको एउटा पोते छोडेर सेकेन्ड पोतेबाट तल कालोपट्टिबाटको गनेर एउटा पोते छोडेर सेकेन्ड पोतेबाट निकाल्दाखेरिमा हाम्रो लेबल त्यहाँबाट निकाल्नु पर्ने हुन्छ। यसरी हाम्रो सनफ्लावर रेडी भएको छ। अनि धागोलाई अलिकति टाढासम्म लगेर पोतेबाट भित्र भित्र घुमाई घुमाई अलि टाढा लगेर गाँठो पार्नुहोला, ताकि पछि फुस्किने क्यार्ने डर नहोस्, आफूलाई बलियो होस्, आफ्नो सामानको ढुक्क भएर प्रचार पनि गर्न सकियोस्। यदि तपाईहरूले बिक्री गर्नुहुन्छ भने मेरो सामान हो, मेरो प्रोडक्ट म यस्तो छ भनेर ढुक्क हुन पाइन्छ आफूले बलियो गराएर दिइसकेपछि। आहा, हेर्नुहोस् त कति सुन्दर सनफ्लावरको फुल तयार गरेकी छु मैले। हजुरहरूले पनि गर्नुहोला। यतिन्जेल मेरो भिडियो हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।